तिम्रो रङ्गीन दुनियाँमा हो, तिम्रो रङ्गीन दुनियाँमा सादा भएमा एक्लै छोड्यो तिमी बिना आधा भएमा।
एकदमै सानो उमेर,
सानो उमेर हुनुहुन्छ उहाँ, मेबी 13 इयर्स।
13 इयर्स भनेपछि सम्भवतः नेपालको कान्छी मोडल हो कि क्या हो तपाईँ?
मटक मटक्के दिखती है चटक चटक्के, जाने
क्या तेरा इशारा सारा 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 सारा, आंखों से बात कर तू, दिल से ही प्यार कर तू, ऐसे तड़पाती क्यों मुझको बेचारा।
ढुङ्गे धारामा हामी आफ्नै पारामा, ढुङ्गे धारामा हामी आफ्नै पारामा। Hello guys, don't follow him, Durgesh is strongest team.
यात्रा नगरेको हैन, ठेस धेरै लागे, सपना नदेखेको हैन, खत पनि जागे दैव दैव कि त घाउमा मलम लगाइदे दैव, कि त मुटु अझै जलाइदेऊ।
रमाइलो छ युट्युब च्यानल हेर्नुहुने दर्शकहरूलाई स्वागत छ। यति बेला ठ्याक्कै रातको 12 बज्या छ, तर चहल पहल भने चाहिँ मध्याह्नको जस्तो छ, एकदमै झिलिमिली छ रातमा पनि र धेरै व्यक्तित्वहरू चाहिँ वरपर चहल पहल भइरहेछ। हामीसँग यति बेला हुनुहुन्छ एकदमै चर्चित मोडल, तपाईँहरूले मन पराउनु भएको, उहाँको डान्सदेखि भोकलदेखि सबै मन पराउनु भएको मोडल हुनुहुन्छ दुर्गेश थापा। स्वागत छ त्यहाँ तपाईँलाई रमाइलो छ युट्युब च्यानलमा।
Thank you उत्सवजी र रमाइलो युट्युब च्यानल हेरेर बस्नुहुने तमाम श्रोताहरू, दर्शकबिनहरूलाई म दुर्गेश थापाको नमस्ते भन्न चाहन्छु।
अब लगभग रातको 12 बजिसकेको छ, यत्रो चहल पहल छ, के हो खासमा यो के गर्न खोज्नु भयो?
भिडियो गर्नु खोजे एउटा अलि फरक किसिमको एउटा भिडियो बजारमा पठाउँ कि भनेर अलि यसलाई चाहिँ अलि मेहनत गरेर पठाउने चाहिँ प्लानमा थिएँ। त्यो भएको हुनाले अहिले यो रातको 12 बजी गरिरहेको छु।
त्यही त, र यत्रो राति छ, निद्रा लागेको छैन?
के गर्नु, काम गर्नु पर्यो, त्यो भएको हुनाले
आँखा त रातो रातो भइसकेको छ।
हल्का हिजो पनि अलिकति रेकर्डको क्रममा थिएँ, 2 बजे नै रेकर्ड सिद्धे थिएँ फाइनली गराउँदाखेरि। आज अब सुटिङमा छु, त्यो भएर
यति धेरै कोरस साथीहरू पनि एकदमै धेरै देखिरहेको छु। कतिजना हुनुहुन्छ ट्याक्कै?
200 जति हुन्छ।
200 जना भनेपछि कहाँबाट भेला गर्न त्यति सजिलो भएन होला।
मैले डिपार्ट छुट्याएको थिएँ भाइहरूलाई, आफ्नो आफ्नो डिपार्टमा चाहिँ 50-50 जना पारेको थिएँ, 4जना भाइहरूलाई। अनि उहाँहरूले चाहिँ सबै कल्चरको भाइहरू, हामीसँगै नाच्ने भाइहरू सबैलाई चाहिँ कलेक्सन गर्नुभएको थियो।
दुर्गेश थापा भन्ने बित्तिकै आफ्नै पारा हुन्छ होइन? अब यो गीत चाहिँ कस्तो पाराको छ?
यो पनि ढुङ्गे धारामा हामी आफ्नै पारामा।
आफ्नै पारामा है, कस्तो खालको पारा छ?
यस्तो यो गीतमा चाहिँ अब चाहे रोनाल्डो होस् हिट, चाहे मेसी हो हिट, चाहे सलमान खान हिट, चाहे प्रभास हिट, दुर्गेश नाच्नमा फिट, दुर्गेश गाउनमा फिट, ढुङ्गे धारामा हामी आफ्नै पारामा हुन सकेको छ।
के शब्द पनि आफै लेख्नु भएको कि अरू कसैले लेख्नु भएको छ?
शब्द चाहिँ मेरो आदरणीय दाजु बसन्त थापाले लेख्नुभएको यो गीतमा चाहिँ विशेष गरी उहाँले लोकदोहोरी लेख्नुहुन्छ र यसमा चाहिँ मैले दाइलाई चाहिँ दाइ यो अलिक यसलाई टिपिकल तरिकाले लेखौँ भनेर चाहिँ उहाँले लेखिदिनु भएको। बसन्त थापाको शब्द, सङ्गीत मेरो र स्वर मेरो र लोसिना, अनि ऱ्यापर चाहिँ बादल भाइको रहेको छ यसमा।
ए ठिक छ, हामी यतिखेर रमाइलो छ युट्युब च्यानलमा छौँ। रमाइलो छमा रमाइलो नगरिकन सुखै छैन होइन? के छ दारी यो सक्कली नै हो, अलि अलि फरक फरक छ
होइन, यसलाई अलिकति लुक्स अलिकति चेन्ज गरौँ भनेर सक्कली नै बनायो।
कि मेकअपले ढाके जस्तो छ?
मेकअप भन्दा पनि कलरिङ गरे यसलाई।
कलरै गर्नुभयो दारी र यो, यसलाई के भन्छ, यो ड्रेस पनि फरक छ अलिकति।
ड्रेस अलिकति यो अलि मैले ओपन लगाउँछु, त्यो भएको हुनाले अलिक छाती खोलेर लगाउने बानी छैन
छाती खोलेर छाती हेर्नुहोस् भनेर है।
हल्का।
त्यसो हामीसँग अर्को मोडल पनि हुनुहुन्छ, उहाँ के नवप्रतिभा हुनुहुन्छ सम्भवतः।
बहिनी एकदम राम्रो नाच्नुहुन्छ, लोसिनाजी हुनुहुन्छ। लोसिना मैले यहाँभन्दा अगाडि बाल मतलबमा चाहिँ उहाँलाई डेब्यु गराएको थिएँ र उहाँको डान्स एकदम मन परेको थियो, फेरि मैले रिपिट गराएको उहाँलाई चाहिँ।
रोसिनाजीलाई पनि स्वागत गरौँ रमाइलो छमा। रोसिनाजी स्वागत छ तपाईँलाई रमाइलो छमा।
Thank you, नमस्ते।
एनर्जी आइरहेछ यति राति नाच्दा?
हजुर, एनर्जी आउँछ नि त, अफकोर्स। रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ, निन्द्रा त लागेको छैन?
नै लागेको छैन।
के छ सामान्य त यति रातिसम्म त बस्नुहुन्न होला तपाईँ।
इक्जामको क्रममा बस्थेँ।
इक्जामको क्रममा भने चाहिँ पढ्दै पनि हुनुहुन्छ।
हजुर,
अहिले के छ, पढाइ चलिरहेछ कि बन्द भएको छ कि के छ?
चलिरहेछ।
कति कतिमा पढ्नुहुन्छ?
8मा।
8मा पढ्नुहुन्छ भनेपछि एकदमै सानो उमेर,
सानो उमेर हुनुहुन्छ उहाँ, मेबी 13 इयर्स।
13 इयर्स भनेपछि सम्भवतः नेपालको कान्छी मोडल हो कि क्या हो तपाईँ?
एकदम हुनसक्छ।
हजुर।
अनि यो के छ, तपाईँको रोजाइमा हो कि तपाईँको आफ्नै चाहना हो कि के हो?
मैले यहाँभन्दा अगाडि पनि उहाँलाई नचाहेको थिएँ र यो अलिक फास्ट गीत भएको हुनाले उहाँले चाहिँ यसलाई मैले चाहिँ खासै न्यू नै ल्याउँछु, मेरो म्युजिक भिडियोमा प्रायः जसो नयाँलाई पनि चान्स दिने गर्छु र उहाँलाई नचाउनु अझै धित मरेन कि त्यो भएको हुनाले फेरि रिपिट गरेँ मैले उहाँलाई चाहिँ।
भनेपछि यति यति राम्रो नाच्नुहुन्छ तपाईँ?
खै मलाई थाहा भएन, सबैजनाले राम्रो भन्नुहुन्छ लाग्छ।
तपाईँले सिक्नु भएको कि यो बाइबर्थ आएको हो?
मैले सिकेको पनि हो, आजभोलि सिकाउँछु।
सिकाउनुहुन्छ भनेपछि त सानो उमेरमा एकदमै धेरै प्रगति भएछ। कहाँबाट सिक्नुभयो तपाईँ आफैले चाहिँ?
म सी अनाकला केन्द्र सनत गुरुबाट।
कति समय भयो सिकेको?
सानोमा सिकेको लगभग 5 इयर्स।
5 इयर्स। के छ तपाईँको घरमा पनि कोही त्यस्तो वातावरण छ नाच्ने, अथवा आमा बुवा दिदीभाइ कोही त्यस्तो?
मम्मु।
मम्मी नाच्नुहुन्थ्यो?
हजुर
ए ए ए ए भनेपछि मम्मीको नाचबाटै सिक्नुभयो।
हजुर।
दुर्गेशजी त अब त्यो एकदम भर्सटाइल, नाच्ने पनि गाउने पनि, यसमा म्युजिक पनि आफूले दिनुभएको छ क्या होइन? यति मल्टी ट्यालेन्टेड चाहिँ कसरी हुनुभयो?
अब खै अब कसरी भनौँ है, यो खासै मैले कुनै क्लास पनि लिएँ होइन, कहीँ पनि होइन, तर मैले चाहिँ के गर्छु भने यङ जेनेरेसनले के खोजिरहेछ र बजारमा के पठाउँदा चाहिँ के हुन्छ भन्ने तरिकाले त्यसलाई चाहिँ मैले त्यो टेक्नोलोजी चाहिँ युज गर्छु। अनि त्यो भएको हुनाले नै दर्शक श्रोताहरूले मन पराइदिनु भएको जस्तो लाग्छ मलाई।
मन पराउनुहुन्छ पक्कै पनि। म पनि तपाईँसँग एकचोटि मोफसल जाने अवसर मिलेको थियो, त्यतिखेर दुर्गेश थापाको क्रेज चाहिँ यति रहेछ भन्ने कुरा थाहा भयो होइन?
एकदम
जस्तो फेसबुक अनि के अरे तपाईँको युट्युब च्यानलमा पनि एकदमै राम्रो भ्युवरसिप छ होइन, फ्यान फलोवर्स राम्रो छ।
हजुर,
कस्तो लाग्छ यो देख्दाखेरि?
एकदम I am so happy. दर्शक श्रोताहरूले माया गरिदिनु भएको छ गीत सङ्गीतहरूलाई, म खेलेको म्युजिक भिडियोहरूलाई, मैले गाएको गीतहरू, मैले स्टेजमा जाँदाखेरि गाउँदाखेरि उहाँहरूले सँगसँगै नाच्दा एकदम ह्याप्पी छु भन्दा पनि हुन्छ।
एकदमै खुसी हुनुहुन्छ है। अनि रमाइलो छ जिन्दगी?
रमाइलो छ एकदम, रमाइलो टिभीमा रमाइलो, रमाइलो युट्युबमा रमाइलो जिन्दगी।
रमाइलो छ। हामीसँग हुनुहुन्छ रमाइलो दुर्गेश थापा। अनि तपाईँको शुभ नाम के भन्नुभयो फेरि?
लोसिना एलसी।
लोसिना एल्सी। भनेपछि अब सानै उमेरमा यो क्षेत्रमा छिर्नु भएको छ, पढाइ पुरा गर्नुहुन्छ नि?
हजुर, पुरा गर्ने पढाइ मेन हो।
यस्तो डिस्टर्बेन्स त पक्कै पनि हुन्छ होला, कसरी कभर गर्नुहुन्छ?
डिस्टर्बेन्स हल्का हुन्छ होइन, कभर गरिहाल्छु। सरहरूसँग सोधेर, साथीहरूसँग नोटहरू मागेर यसरी कभर भइहाल्छ।
कपाल त साँच्चैकै होइन होला,
साँच्ची हो, रियल।
रियलै कपाल हो?
हजुर।
यति लामो कपाल त मैले पहिला पनि देखाएको थिएँ, तर तपाईँको फर्स्ट टाइम देखेँ।
एकदमै डाबर अमलामा देख्नुभयो क्या हो पहिला?
होइन, मैले जोडेको थिएँ त जोडेको हो कि भन्ने लागिरहेको थियो।
होइन,
होइन, रियल हो।
भनेपछि कपाललाई पनि एकदम राम्रोसँग स्याहार गर्नुहुँदो रहेछ।
हजुर।
दुर्गेशजी, अब तपाईँ विभिन्न कार्यक्रममा जानुहुन्छ, गीत सङ्गीत गाउनुहुन्छ होइन, अरूलाई पनि नचाउनुहुन्छ, बाहिर जाँदाखेरि अथवा यो सुटिङ गर्दाखेरिको रमाइलो के छ?
बाहिर जाँदाखेरि प्रत्यक्ष फ्यानहरूसँग भेट्न पाइन्छ, उहाँहरूसँग इन्जोय गर्न पाइन्छ। सुटिङमा क्यामेरासँग रमाइलो गर्नुपर्ने हुन्छ, डाइरेक्टरको भनाइअनुसारले काम गर्नुपर्ने हुन्छ। सुटिङभन्दा मलाई बाहिर स्टेजमै मजा लाग्छ।
स्टेजमा मजा लाग्छ, हेरिरहेको हुन्छ तपाईँ, त्यो अन्तिमसम्म चाहिँ यो टी सर्टहरू पनि सबै खुलिसकेको हुन्छ।
एकदम अब गर्मी हुन्छ, तपाईँलाई थाहा छ, अस्ति भर्खर तपाईँ पनि गएर आउनुभयो धनगढीतिर, कैलालीतिर गर्मी कतिको छ भने अब उडिरहेको चरो खस्छ, त्यो भएको हुनाले अब गीतहरू पनि त्यस्तै त्यस्तै छ, गाउँदा गाउँदा एनर्जी आउँछ, त्यो भएको हुनाले।
तपाईँको गीतहरू चाहिँ अलिकति फास्ट ट्र्याककै डान्सिङ बिटकै हुन्छ होइन?
हजुर,
यो डान्सिङ बिट तपाईँको कसरी चुज गर्नुहुन्छ, अथवा शब्दहरू पनि त्यस्तै खालको हुन्छ, म्युजिक पनि त्यस्तै खालको हुन्छ होइन? कति समय लगाउनुहुन्छ यो चुज गर्न, अथवा ठ्याक्कै आएर गर्नुहुन्छ कि के गर्नुहुन्छ?
मैले मेरो पर्सनल एल्बम गर्दाखेरि चाहिँ म 3-4 महिना नै यसलाई चाहिँ त्यसमा लगनशील भएर काम गर्ने गर्छु र छुट्टै टेस्ट पनि दिने गर्छु र आएको भिडियोहरू पनि तपाईँहरूले हेर्नुभएको छ होला, क्वालिटी र कुनै कम्प्रोमाइज छैन भिडियोहरूमा र आउने भिडियोहरूमा पनि म गर्ने छैन र मैले 3-4 महिनामा मेरो एल्बम निकाल्छु र एकदम क्वालिटी नै दिने गर्छु मैले चाहिँ भिडियोमा।
पक्कै पनि राम्रो पनि छ, दर्शक श्रोताहरूले मन पनि पराउनु भएको छ, तपाईँको डिमान्ड पनि धेरै छ। तपाईँ अब राम्रो डान्स त गर्नुहुन्छ, स्वर पनि राम्रै छ, रमाइलोसम्म एउटा त्यो यो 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 दुर्गेश थापा हो भन्ने चाहिँ सुन्नुपर्छ होला।
ओके। नेपालीको छोरो म त विदेशतिर गइन, मान्छे पनि बिन्दास म त चिन्ता सिन्ता छैन। यो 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 दुर्गेश थापा हो, मान्छे बिन्दास पाराको, 1 2 3 गो। मन जित्दैछु संसार साराको, मन जित्दैछु संसार साराको।
तपाईँको भिडियोमा चाहिँ यो लकेट हुन्छ, अनि के के हातमा पनि के के हुन्छ, कानमा पनि हुन्छ, यो सिग्नेचर हो तपाईँको?
त्यो ऱ्यापमा मात्रै लाग्छु त्यो मालाहरू, अनि स्टेज प्रोग्राममा जाँदाखेरि मात्रै लाउँछु त्यो लकेटहरू चाहिँ।
तपाईँको सिक्री एकदमै ठुलो थियो कि आज चाहिँ लगाउनु भएको रहेछ?
लगाएको छु, मेरो गाडीमा छ अहिले, गाडीमा राखिरहेको छु पछि।
गाडीमा छ। तपाईँलाई के गीत गाउन पनि आउँछ राम्रोसँग?
हजुर, हल्का हल्का।
भनेपछि दुर्गेशजीकै अहिले गीत सुटिङ भइरहेकै गुनगुनाउँदा राम्रो हुन्छ होला।
हजुर। ढुङ्गे धारामा हामी आफ्नै पारामा, ढुङ्गे धारामा हामी आफ्नै पारामा। Hello guys, don't follow him. Durgesh is strongest team.
Rap पनि हान्न आउँदो रहेछ। हाम्रो ओरिजिनल ऱ्यापरलाई बोलाउने हो कि कता हुनुहुन्छ?
त्यसमा छ ओरिजिनल ऱ्यापर बादल भाइ, बादल भाइले हाने हो ओरिजिनल ऱ्यापर। र यसको हामी धेरै पहिला पनि सहकार्य काम गरेर आइसकेका हौँ र अहिले फेरि यो बिचमा चाहिँ हाम्रो चाहिँ अलिकति भाइ चाहिँ बाहिर गएको हुनाले अलिकति ग्याप भइरहेको थियो र अहिले चाहिँ भाइले हान्नुभएको छ यो ऱ्याप चाहिँ।
बादलजी स्वागत छ तपाईँलाई रमाइलो छ च्यानलमा।
Thank you so much. रमाइलो छ च्यानलमा आज आउनु पाएको छु र दर्शकहरूलाई पनि नमस्कार भन्न चाहन्छु र रमाइलो पनि भइरहेको छ भन्न चाहन्छु।
रमाइलो भइरहेछ, आँखा तपाईँको रातो रातो देखिरहेछ।
फेरि पनि रमाइलो भइरहेको छ र रातिको 12 बज्न लागिसक्यो, रमाइलो भइरहेको छ। सबै जो जागरमै हुनुहुन्छ अहिलेसम्म, अब पछि सेलाउनुहुन्छ कि हुन्छ थाहा छैन, जे होस् रमाइलो भइरहेको छ।
भनेपछि सुरुमा रमाइलो छमा चाहिँ ऱ्यापबाटै सुरु गरौँ होला, होइन?
ऱ्यापबाट
अब कुनै पनि अहिले चाहिँ हामीले हिजो अन the spot लेखेको हो, उसलाई लिरिक्स थाहा छैन।
त्यही भएर अलिकति प्रिपेयर छैनौँ हामीहरू सबै
प्रिपेयर छैन भनेपछि तपाईँलाई याद भएको शब्दमा हान्न सक्नुहुन्छ।
कुनै हाम्रो
जेलमा हेर्नुला जुन
कि दुर्गेश जेलमा हामीले गरेको थियौँ त्यसमा।
हो हो,
यहीँबाट सुरु गर्नुहोस् न, म गाउँछु
ओके, यो गीत हामीले अघि नै धेरै पहिला नै पठाएको हौँ। हाम्री आमा के भन्छन् के भन्छन् घरमा एउटी बुहारीले भन्छन् पिरतीको खेलमा माने लान्छु नमाने लतार्छु लतार्छु लतार्छु। यस कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा।
ये मटक मटक के दिखती है चटक चटक के जाने
क्या तेरा इशारा सारा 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 सारा, आंखों से बात कर तू दिल से ही प्यार कर तू, ऐसे तड़पाती क्यों मुझको बेचारा चारा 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 चारा। यस
मेरो आँखामा हेर तिम्रो लागि प्यार छ, न म सुन्छु कसैको त न त कुनै डर छ, सुन्दैन कसैको खाँदैन कसैको थापाको छोरो म बाल छैन कसैको।
छोरो बाल छैन कसैको।
साँच्चीकै साँच्चीकै रमाइलो छ। यो ट्यालेन्ट चाहिँ मान्नै पर्छ तपाईँहरूको, होइन?
ओके, thank you. हजुर,
तपाईँ त साह्रै मल्टी ट्यालेन्ट मान्छे। तपाईँले ऱ्याप हान्न सुरु गरेको चाहिँ कति भयो?
म अब दर्शकहरूलाई फेरि के भन्न चाहन्छु भने म खासमा
मैले यसमा कुरा काटेँ है भाइ, यो ऱ्यापरभन्दा क्लासिकल यत्रो राम्रो गाउँछ नि होइन भाइले। मैले अहिले यहीँबाट गाउन अनुरोध गर्दैछु, अनुरोध गर्छु।
अनुरोध कुन छ तपाईँको चाहना, कुन छ उहाँको मुखार बिन्दुबाट सुन्ने कुन चाहना छ?
उसले हाई लेभलमा यस्तो राम्रो मलाई भाइको चाहिँ मलाई मन परेको प्रमोद खरेलको गीत थियो नि।
किन आफ्नै गाउँ न त,
हुन्छ, आफ्नै गाउनुहोस्।
हुन्छ ल, भाइको आफ्नै हाई
म खासमा ऱ्यापर पनि होइन, ऱ्यापर बनाएको, ऱ्यापरमा चिनाएको उहाँ दुर्गेश दाइले नै हो खासमा। उहाँको गीतबाट फर्स्ट गीत छोटो मिरिसकोबाट डेब्यु गरेँ मैले। म खासमा ऱ्यापर होइन, म क्लासिकल गीतहरू बढी गाउने गर्छु। मेरो बजारमा धेरै गीतहरू पनि छ, क्लासिकल गीतहरू, आधुनिक गीतहरू। ऱ्याप चाहिँ कहिले कसो। अब
ओके, अब गीत सुनौँ।
मेरो नयाँ गीत अलिकति गाउँछु। यात्रा नगरेको होइन, ठेस धेरै लागे, सपना नदेखेको होइन, खत पनि जागे, दैव दैव कि त घाउमा मलम लगाइदे दैव, कि त मुटु अझै जलाइदेऊ हो, कि त घाउमा मलम लगाइदे दैव, कि त मुटु अझै जलाइदेऊ।
तपाईँ त नेपाल आइडलमा जानुपर्ने रहेछ।
तिम्रो रङ्गिन दुनियाँमा। ओके, मलाई एकदम फेभरेट गीत हो।
यस, छोटो मिठो।
छोटो मिठो। तिम्रो रङ्गिन दुनियाँमा हो, तिम्रो रङ्गिन दुनियाँमा सादा भएमा एक्लै छोड्यो तिमी बिना आधा भएमा। यो गीत चाहिँ दुर्गेश दालाई अत्यन्तै मनपर्ने गीत हो।
एकदमै मिठो पनि रहेछ। तपाईँले त ऱ्यापभन्दा पनि क्लासिकल गाउँदा बेस्ट होला।
होइन, एकदम
मेरो प्याटर्न खासमा क्लासिकल नै हो।
Thank you so much. तपाईँले जुन जुन प्याटर्न छ त्यसलाई हिट बनाउन दर्शक श्रोतामाझ सफलताको शुभकामना।
Thank you so much.
दुर्गेशजी के भन्नुहुन्छ, अब सुटिङ रातभरि चल्ने क्रममा छ, के छ, आँखाले साथ देला कि नदेला?
दिन्छु पक्कै। अब आफूले सङ्घर्ष गर्नुपर्छ, परिश्रमको फल मिठो हुन्छ। त्यो भएको हुनाले विशेष गरी उत्सवजीलाई धेरै धेरै धन्यवाद, यति मध्याह्न रातको 12 बजे पनि आइदिनु भयो।
तपाईँको विशेष आग्रहपछि म टार्न सकिनँ।
एकदम तपाईँलाई मुरी मुरी धन्यवाद, हाम्रो क्यामराम्यान साथीलाई पनि। र रमाइलो च्यानल सब होल युनिटलाई म दुर्गेश थापाको नमस्ते र रमाइलो च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई हाम्रो आगामी गीत यो ढुङ्गे धारामा पहिलाको गीतहरू रातो रातो खुर्सानी, छेत्रीको छोरो, दुर्गेश रेलमा हामीले अघि बजारमा पठाएका गीत जस्तै माया गरिदिनु होला भन्न चाहन्छु। Hello everybody, I'm Durgesh Thapa, love you all.
पक्कै पनि राम्रो हुन्छ, किनभने यति धेरै मेहनत गर्नु भएको छ। सबै यो लाइट, कस्ट्युम, मेकअपदेखि ड्रेसअप सबै फरक छ।
हजुर,
तपाईँहरूको युनिट एकदमै रमाइलो रहेछ। Thank you so much, सफलताको शुभकामना। अन्त्यमा तपाईँ के भन्नुहुन्छ?
अन्त्यमा यो गानालाई सबैजनाले माया गरिदिनु होला बजारमा आएपछि। गाना त एकदम राम्रो छ, तर हजुरहरूको माया पनि चाहिन्छ होइन, त्यसैले हजुरहरूको सपोर्टले अगाडि बढ्छौँ हामी। धन्यवाद।
Thank you so much. अन्त्यमा तपाईँको त्यो एउटा ऱ्याप चाहिँ जानुपर्छ होला, रातो रातो के भन्नुभएको छ?
कुन चाहिँ ऱ्याप भन्नुभयो? ओके। रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरो नि हिरो छ, फर्केर हेर मैच्याङले, छेत्रीको छोरो नि हिरो छ, फर्केर हेर मैच्याङले, छेत्रीको छोरो नि हिरो छ, नाम मेरो दुर्गेश काम मेरो नाच्ने, बारुले कम्मर तिन ठाउँमा बाँच्ने, कोही आए बिचमा ज्यान खोलामा टाउको झोलामा, रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरो नि हिरो छ, फर्केर हेर मैच्याङले, छेत्रीको छोरो नि हिरो छ, छेत्रीको छोरो नि हिरो छ, म आयाको सिकारी सिकार खेल्न चाहन्छु, मन पर्यो मैच्याङ तिमी दिलमा बेर्न चाहन्छु, मेरो दिलको प्लेन तिम्रो दिलमा ल्यान्ड, घर घर सोध मैच्याङ तिम्रो बाउनी दुर्गेशको fan.
Thank you so much Durgesh, सफलताको शुभकामना।
Thank you, thank you, thank you.
Thank you, thank you.